मेरो नाम सबिना केसी। आज मैले पाठ 1 मा रहेको वीर पुर्खा भन्ने कविताको विश्लेषण गर्न जाँदैछु। यस कविताका कवि वासुदेव त्रिपाठी हुन्, जसको जन्म विक्रम सम्वत 1959मा भएको थियो। उनी एक मानवतावादी, राष्ट्रवादी, राष्ट्रभक्ति र प्रकृति प्रेमी कवि हुन्। उनले यस कवितामा हाम्रो यस नेपाल आमाका बहादुर वीर पुर्खाहरूको वीरताको गाथाको बारेमा विश्लेषण गर्न खोजेका छन्। र हाम्रा पुर्खाहरू धेरै नै बहादुर थिए। उनीहरूको वीरताको गुणगान यो संसारभरि नै गाइने गर्दछ र उनीहरूले यस देशको, हाम्रो देशको सीमाना सुरक्षाको लागि, आफ्नो हाम्रो देशको राष्ट्रभक्तको सुरक्षाको लागि राष्ट्रवादी जोगाइराख्न र हाम्रो देशलाई बैरीको कब्जामा नजान दिन उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर आफ्नो यस देशको भलोको लागि काम गरेका थिए। उनीहरूले आफ्नो देशको लागि, आफ्नो देशको संरक्षणका लागि, सुरक्षाका लागि आफ्नो ज्यानको बलिदान दिएर रगत बगाएका थिए। उनीहरूको यस्तो बलिदान अमूल्य छ र उनीहरूको सम्झनामा अझै पनि पूर्वका टिस्टाहरू र पश्चिमको रावीहरू रोइरहन्छन्। पश्चिमको रावी बेत्रावती किनारभरि नै उनीहरूको गीत गाइरहन्छ। उनीहरू खुकुरीको धारमा टेकेर यसरी अघि बढेका थिए कि उनीहरूलाई न त पहाडले रोक्न सक्यो, न त खोलाले नै रोक्न सक्यो, न त आँधीले नै रोक्न सक्यो। र इतिहासको पाना पल्टाएर हेर्ने हो भने विलियम चान्सलरले के भनेका थिए भनेपछि म मेरा सेनालाई विश्वका जुनसुकै कुनामा पनि पठाउन सक्छु, तर गोर्खाली, वीर गोर्खालीको नाम सुन्नासाथ मेरो मुटु काप्न थाल्छ। यसबाट पनि के प्रष्ट हुन्छ भने हाम्रा पुर्खाहरू वीर थिए, उनीहरू बलवान थिए, उनीहरू साहसी थिए, उनीहरूसँग दृढ इच्छा शक्ति थियो आफ्नो देश जोगाउन उनीहरू पछि पर्ने थिएनन्। त्यसैले त जब बैरीहरूले हाम्रो देशलाई आत्मसमर्पण गराउनका लागि नाकाबन्दी गरे, तैपनि हाम्रो पुर्खाहरूको वीरताले त्यो नाकाबन्दीमा आत्मसमर्पण गर्न दिएन। हाम्रो पुर्खाहरू स्वाभिमान थिए र उनीहरूले हामीलाई पनि स्वाभिमान बनाउन सिकाउँछन्। उही नेपालीहरूको, उही हाम्रा पुर्खाहरूको रगत हाम्रो नसा नसामा छ र जबसम्म चन्द्र र सूर्य यो यस संसारमा छ, तबसम्म हाम्रो देशको झन्डा फरफराइरहन्छ। धन्यवाद।